खगेन्द्र काण्डले निम्त्यायो खतरा। प्रहरी र सरकार नै वारपार नजिक, गृहमन्त्रीको ढाडसले रोकिएनन् आइजीपी, चुलियो शक्ति सङ्घर्ष, हेडक्वार्टरभित्र उकुस मुकुस, सिंहदरबारमा बढ्यो तनाव। नेपाल प्रहरीका आइजीपी दानबहादुर कार्की र सिंगो प्रहरी सङ्गठनको हुर्मत लिने गरी रासोपा सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्तिले प्रहरी र सरकारलाई नै आमने सामने बनाएको छ। खगेन्द्रले सार्वजनिक लेखा समितिमा बेनामे उजुरीको हवाला दिएर आइजीपी कार्की, गृह सचिव राजकुमार श्रेष्ठ र पूर्व प्रहरी प्रमुखहरूको विषयमा अस्वाभाविक शब्दको हमला गरेपछि सरकार र प्रहरी बीच नै टकराव बढेको हो। सुनारले सरेआम प्रहरी प्रमुख र सुरक्षा निकायको कत्लेआम गर्दा पनि तालुकदार निकाय गृह मन्त्रालयले एक्सन नलिएपछि गृहमन्त्री र प्रधानमन्त्रीसँगै प्रहरीका हाकिमहरू चिडिएका छन्। यसले प्रहरी हेडक्वाटर र सिंहदरबार बीचको दूरी बढाएको बुझिएको छ। यद्यपि गृहमन्त्री सुधन गुरुङले आइजीपीमाथि भएको घटना न्यायोचित नभएको भनेका छन्।
मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गृहमन्त्रीको रेडिमेड जवाफले मात्रै प्रहरी प्रधान कार्यालयले चित्त बुझाएको छैन। आइजीपी कार्कीले एआइजी सहितको टिम लिएर सो घटनाको विषयमा शुक्रबार सभामुख डिपी अर्यालको ध्यान आकर्षण गरेका छन्। सत्तासीन रासोपाकै सरकार र तालुकदार गृहमन्त्री पनि रासोपाकै हुँदा प्रहरीमाथिको यो अपमानजनक व्यवहार र हेपा प्रवृत्तिले सीमा नागेको प्रहरी अधिकारीहरूको बुझाइ छ। खगेन्द्रले आइजिपीको घरबाट 3 करोड चोरी भएको र तल्लो तहका प्रहरीको पोसाक, जुत्ता र लाठी खरिदमा भ्रष्टाचार गरेको भन्दै गम्भीर आरोप लगाएका थिए।
आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई आयो फेरि?
सांसद सुनारको अभिव्यक्तिलाई लिएर पूर्व प्रहरी सङ्गठनहरूले पनि आपत्ति जनाएको छ। सुनारको अभिव्यक्ति संसदीय मर्यादा, पदीय गरिमा र संस्थागत शिष्टाचार विपरीत भएको भन्दै पूर्व प्रहरी सङ्गठनले आपत्ति जनाएको हो। प्रहरी सङ्गठनको गरिमा र त्यसको कमान्डरलाई लाञ्छित गरेर सुनारले आगो ओकल्दा अभिव्यक्तिको इफेक्टले द्वन्द्वको खतरा निम्त्याएको छ। सञ्चार माध्यममा बाक्लो माइलेज पाएको यो घटनाको भाषिताले प्रहरी हेडक्वार्टरमा पनि उकुस मुकुस सुरु भएको छ।
सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो। उजुर परेपछि यहाँ आउने स्वाभाविक हो। हामी यो सम्मानका साथ आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि मजाको चाहिँ लागेन। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि?
खगेन्द्र काण्ड अब एउटा व्यक्तिको विषयमा मात्र सीमित नभएर यसले सरकार र प्रहरी नेतृत्वबीच शक्ति सङ्घर्ष कति गहिरिएको छ भन्ने प्रश्न सङ्केत गरेको छ। गृहमन्त्रीको आश्वासनका बीच पनि आइजिपी पछि नहट्नुले टकराव झन पेचिलो बन्ने देखिएको छ। खगेन्द्रको आरोपसहितको प्रश्न र आइजिपीको जवाफलाई लिएर समाज दुई कितामा विभाजित भएको छ। एका थरीले खगेन्द्रको खरो शैली भन्दै प्रहरीमाथिको प्रश्न जायज भनेका छन् भने अर्का थरीले माननीय भएर अशिष्ट रूपमा प्रस्तुत भएको भन्दै आलोचना गरेका छन्। सांसद सुनारमाथि कारवाहीको तयारी। रासोपाले सांसद सुनारको आचरणलाई लिएर कारवाही प्रक्रिया अघि बढाउने भएको छ। रासोपाका एक पदाधिकारीका अनुसार सांसद सुनारको आचरण र शैलीले सिङ्गो पार्टी र सरकारमाथि प्रश्न उठेकाले उनलाई सचेत गराउन लागि हो। लेखा समितिले अगाडि बढायो छानबिन। लेखा समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदमा भएको भनिएको भ्रष्टाचार आरोपको छानबिन प्रक्रिया अघि बढाएको छ। समितिले बुधबारको बैठकबाट खरिदको सबै विवरण 15 दिनभित्र पेश गर्न निर्देशन दिएको थियो। अब समितिले पोसाक तथा अन्य सामग्री खरिदको आन्तरिक, प्राविधिक तथा आर्थिक मूल्याङ्कन सम्झौता अध्ययन गर्नेछ। त्यस्तै आपूर्ति, गुणस्तर परीक्षणको विवरण, बिल तथा भुक्तानी विवरण हेर्ने र विगतमा खरिद गरेका सामान प्रकृतिका सामग्रीको विवरण र हालको विवरण सहितका आवश्यक कागजात हेरेर निष्कर्षमा पुग्ने समितिको तयारी छ।